हेर त, दिदी र बहिनी उत्रै छ। खुसी है अब। सुजुकी जिएक्स दामी छ नि। यो चाहिँ स्प्राइट कोकहरू जस्तै हुन्छ कि कस्तो?
हजुर, त्यस्तै हो।
ग्रिन कलरको अति दामी क्या यो। सिस्नोको गाँजाको लुगाहरू। रक्सी कि जुस हो? जुस रहेछ, लाली गुराँसको जुस। तपाईँहरूलाई अर्ग्यानिक चिजहरू मनपर्छ, सामानदेखि लिएर खानेकुरा, लुगा कपडा एभ्रिथिङ सबै पाउँदो रहेछ यहाँ चाहिँ। अब यता पनि दामी बाइक छ त ट्राइमको। के के खुलिसकेको छ यार। हेर ल, यो के हो? कालो घर। यिनीहरू यहाँनिर कति बजी खुल्ने हो? बन्द भइसकेको। ल अलराइट, सो गाइस फाइनली हामी चाहिँ आइपुग्यौँ। अनि यो ठाउँलाई चाहिँ बाउभाषिक
Control. Control.
अहिले बोलाउँदैछ उसलाई चाहिँ पनि मम्मी।
क्या करूं मैं इसका? क्या करूं? क्या करूं इसका?
बोलाइसक्यौ? ए दुईटा सफा भएर जोर सफा भयो है नाम। ओरे बुढी बाबा रे, के हो यो? हे भगवान्, कागती किन्नु पैसै सक्यो यार। अन्डाको भन्दा त कागतीको भाउ बढी भएछ। नक्कली हेर न, बटारिँदै हिँडेको, बटारिँदै।
ल, जे पनि हान्ने।
खै मेरो फोन मात्र झार्दै यसले। यहाँ देखा, यहाँ मेरो स्किल खतरनाक सेप हो नि फेरि।
यस्तो पको।
So hello what's up guys, I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला यता। So welcome back again on the my new video. आज चाहिँ खतरा ठाउँमा पनि जाउँ भनेर क्या, एउटा अस्तिदेखि जानु मन लागिरहेछ, त्यहाँ नजिकै छ, यसो हल्का एक्सप्लोर गरेर आइदिउँ भनेर हेर्नु मन लागिरहेको थियो। सो के हुन्छ हेरौँ है। ल चाहिँ मेरो बसन्ती चाहिँ यहाँ छ, खन्किरहेछ है, स्टार्ट नगरेको पनि धेरै बेर भइसक्यो, ध्वस्तै भइरहेछ हेर्नु न ल। अल राइट गाइस, यता मैले चाहिँ बाइक रेडी गरिरहेको छु धोएर। टाइम चाहिँ बेलुका भएको अवस्था छ, देख्न सक्नुहुन्छ। अब को आयो हो? हेलो भन्दैछ, लिनु जा दिदीलाई। ओइ लिली, ओ के ल्याइदिनु दिदीले, के ल्याइदिनु? जान उता लाठी, यता मलाई पो हेर्छ। अँ माग, खोइ मलाई मासु, लेग पिस, लेग पिस भन्। हेर त दिदी र बहिनी उत्रै छ। सेम पनि क्या, लुगा पनि कस्तो सेम मिलेको क्या अरे। खुसी है अब अमिलो भनेपछि त खुसी है। दिदी पनि खाने होला। होस् अरे, नाक टालेर होस् अरे यता चाहिँ।
खानेकुरा होइन।
गाइस, अब चाहिँ हामी हिँड्न लागेको घरदेखि।
नुनसँग खाने।
के को जाम हो फेरि, धरानमा अचेल जामै मात्र हुन थालेको छ यार। सोताङ अर्ग्यानिक फार्ममा आइपुगिरहेको छ गाइस है त। हामी यहाँ हल्का काम छ। ओए सुजुकी जिएक्स दामी छ नि। एउटा जुस कि के पाउँछ अरे क्या, प्लान्टहरू पनि रहेछ। अर्ग्यानिक फार्ममा आइरहेको छु, के के छ यहाँ, आम्मा एभ्रिथिङ भएभरको सब रहेछ त। ल आम्मा, यहाँ चाहिँ तुम्बाले माग्नु भएको थियो र लगिदिनु खोजेको क्या। बेलको कुन हो
हजुर, यो बेलको हो।
यो? चाहिँ स्प्राइट कोकहरू जस्तै हुन्छ कि कस्तो?
हजुर, त्यस्तै हो, तर यो चाहिँ
फिज आउँछ कि के हो? जुस जस्तो मात्र हो?
हजुर हो।
ए कति छ प्राइस?
प्राइस 290।
फिक्स हो?
हजुर, फिक्स।
2 पोइन्ट कति 5 लिटर हो? 25 लिटर ए हुन्छ। यो एउटा दिनु नि त।
यो चाहिँ पानी फिट्नु पर्दैन होइन, तपाईँले डाइरेक्टली पिउनुहुन्छ।
हजुर हजुर,
अनि यो चाहिँ अब तपाईँले कति मात्रामा तपाईँ अब उयो खानु सक्नुहुन्छ, अब त्यही मात्रामा तपाईँले पानी फिटेर यो चाहिँ खानुहुन्छ।
त्यो चाहिँ फिटेर फिक्स।
पिउँदाखेरि म अगाडि भने पिउँदाखेरि यस्तो यस्तो गरेर साइड गरेर त्यो पिउँदा
हस् हस्। ल गाइस, यहाँनिर सब पाउँछ है, एभ्रिथिङ पाउँछ। यहाँ हेर्नु, यहाँ ग्रिन कलरको अति दामी क्या यो। यतिबाट चाहिँ बनेको थुक्पा रहेछ, चाउमिन पनि बनाउनु मिल्यो। यो के हो? चिसो चोखो पिठोहरू यहाँ रहेछ, चाउमिन। यो दामी दामी गाइस, यहाँ आउनु होला है तपाईँहरू पनि। सब अर्ग्यानिक चिजहरू सबै, यो गुड्सु के के हो, आमा अचार दालहरूदेखि लिएर सब, भटमास मकै अकरम बकरम। किवीको जुस पनि रहेछ। हामीले चाहिँ यो के भन्छ बेलको लग्यो, BAEL बेलको जुस।
यो चाहिँ अलरेडी फिटेर।
यी सिस्नोको गाँजाको लुगाहरू आमामामा, ल सही छैन ल, बबाल बबाल छ। ट्राउजरहरूदेखि लिएर सर्टहरू, थोप्रा पनि हेरिदिउँ। आ मेरो थोप्रै देखिँदैन के हेर्नु। पर्सहरू पनि दामी दामी पाउँदो रहेछ क्या। सिस्नुको कति रुपियाँ रहेछ? 700, ठिकै रहेछ, 780। त्यो यो राईहरूको रहेछ क्या, यस्तो राईहरूको यस्तो झुन्डाउने कस्तो। म यो त कति 1300। ओ मागा, सक्स पनि पाउँदो रहेछ।
लाली गुराँसको जुस पनि
लाली गुराँसको पनि छ। ओहो रक्सी कि जुस हो? जुस रहेछ, लाली गुराँसको जुस पनि 120 रुपियाँ। यो के हो? बनाना केराको यो के के छ गाइस चाहिँ हेरि नसक्नु। तपाईँहरूलाई अर्ग्यानिक चिजहरू मनपर्छ, सामानदेखि लिएर खानेकुरा, लुगा कपडा एभ्रिथिङ सबै पाउँदो रहेछ यहाँ चाहिँ। मलाई पनि भर्खर भर्खर थाहा भएको यो ठाउँ चाहिँ। यहाँ हेर्नु न यो डाइटको सामानहरू, यो बदाम सदाम अक्रम सब मिक्स गरेकोहरू के, काजु बदामहरूको के के हो, चम्चा सम्चा उगाउने चलाउनेदेखि लिएर सब एभ्रिथिङ पाउँदो रहेछ यो। यो चाहिँ के हो, ठेकी तरकारीको टक्क दही सही राख्ने होला क्या यो के हो। तपाईँहरू आउनु होला, यो चाहिँ ट्याक्क धनकुटे रोडमा छ, तल भान्सादेखि सिधा तल। हेर्नु यस्तो दामी दामी बटुकाहरू के के हो। कति रुपियाँ रहेछ यो हेरिदिउँ न, 800। सिलौटा। ओए डायरी सही छ गाइज यार। कसैलाई लभ लेटर पठाउनु छ, लेख्नु छ भने यहाँ गर्लफ्रेन्डहरूलाई लेख्नु छ भने यहाँ है। यो के हो, सुर्तीको हो के हो, सही छ त। अचानक पनि पाउँछ यहाँ गाइज। ए 1800 1500 गमला समला फुलहरूको पनि सामानहरू पाउँदो रहेछ ल। बिउहरू, जुम्लाको स्याउ, ड्राई मिक्स भेजिटेबलहरू, आमा हेर्नु तरकारीहरूलाई पनि ड्राई गरेर के के हो यार, के के भन्नु गाइज यार, सब पाउँछ ल। तपाईँहरू यहीँ आएर भिजिट गर्नु होला है त। धरानमा हुनेहरूलाई चाहिँ बबाल खुलेको छ सोताङ अर्ग्यानिक फार्म भनेर धनकुटे रोडमा, दामी तरिकाले आउनु होला ल। हामीले चाहिँ ट्राईको लागि त्यो जुस लगिरहेको। धन्यवाद। फिक्स हो प्राइस यहाँ?
कुनै कुनैमा छ डिस्काउन्टहरू, 10% डिस्काउन्टहरू छ।
ए हुन्छ हुन्छ ल। मेरो भिडियो हेरेर आउनुहुन्छ तपाईँकोमा।
ए ल, कुन कुन भिडियो हो त? कुन भन्नु त कान्छाको?
मेरो सानो छ भिडियो, त्यस्तो ठुलो त होइन। टिएन भ्लग छ, टिएन भ्लग छ।
सानैबाट त ठुलो हुँदै जाने कुन अरे? TN vlog.
म आउँदै गर्छु तपाईँकोमा।
ल ल ल, ओके, ल ल ल, हस् हस् ल।
हस्, thank you. मेरो दामी बाइक छ यहाँ अगाडि। ओए मैले पनि छेउमै राखिदिएको नि त फेरि। अब चाहिँ हामी लाग्छौँ होइन, हामीले सामान किनिसक्यौँ। अनि यदि तपाईँहरूलाई पनि अर्ग्यानिक सामानहरू खानेकुराहरू चाहिन्छ, मनपर्छ भने चाहिँ यहाँ आउनु होला, यहाँ आएर हेर्न सक्नुहुन्छ। प्रायः जस्तो तपाईँहरूलाई चाहिने सब थोक पाउन सक्छ यहाँ। त्यही है त है, ढिलो ढिलो भएको अवस्था। अब यता पनि दामी बाइक छ त ट्राइमको, दुईतिरै के हो, कस्तो दामी दामी घर रहेछ यार। घरहरू त बब्बाल बब्बाल छ त धरानमा भने। यो सखुवा। सो गाइस फाइनली हामी चाहिँ अब डेस्टिनेसनमा आइपुग्न लाग्यौँ। हामी हान्दैछौँ अफ रोडिङ दामी तरिकामा। निकै टाढो छ कि के हो। ल गाइस हामी चाहिँ फाइनली आइपुगेको अवस्था। ऊ त्यो गोल हेर्न आएको खासमा, यसले कहाँ भन्दा कन्फ्युज भइरहेछ अझै यो। यहाँ पनि यस्तो छ भन्दैछ दाइ। ऊ त्यो डल्लो हेर्ने यहीँ हो गेट कि माथि पनि छ गेट? यहाँ चाहिँ के हो?
यहाँ चाहिँ केटाकेटीलाई त यसो भोट्ने मात्रै हो।
ए चिल्ड्रेन पार्क हो।
हजुर, यो चाहिँ केटाकेटीलाई यसो घुराउने।
ल ल धन्यवाद। यो चाहिँ चिल्ड्रेन पार्क रहेछ गाइस है। के के खुलिसकेको सकेको छ यार। यहाँ टिकट लाग्दो रहेछ। हामी चाहिँ चिल्ड्रेन पार्क होइन, ऊ त्यो गोलो हेर्न आएको खासमा। भाले बाटो छोड्नुहोस् भाले। ओए कुखुराहरू, ए आयो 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 गाडी आयो गाडी। डराउने डराउँदैन रहेछ, डराउँछ कि भनेको त चुप लागि पो हेर्छ। ल गाइस हेर्नु है, ल यो के हो, कालो घर के गोलो घर होइन, भित्र छिर्नु मिल्दैन के हो? ले के हो, खुल्ने समय दिउँसो 3 बजे। अनि खोइ त अनि होइन, ओपनिङ त भएको हो कि के हो?
बन्द भइसक्यो होला नि त।
बाहिरदेखि हेरेर जानु हो नि। हेत्तेरी भएन नि त यस्तो। अँ सबै हो नि, उफ माथि खोला, ऊ माथि डिलदेखि यहाँ सबै सुकुम्बासी पर्छ गाई।
कत्रो कत्रो भएको त।
अनि काठमाडौँदेखि न 8 तलेहरू यहाँ त भइहाल्छ नि 2-3 तले। अनि दिदी बहिनीहरू यहाँनिर कति बजी खुल्ने हो? बन्द भइसकेको? 3 बजे बन्द हो? 6 बजीसम्म हो? ए भगवान्, टिकट छ कि के छ त्यहाँ? ए हो। ल अलराइट, सो गाइस फाइनली हामी चाहिँ आइपुग्यौँ। तर के भयो भन्दाखेरि टाइम अफ भइसकेको छ। यहाँ चाहिँ 6 बजीसम्म रहेछ। कति 3 बजे खुलेर 6 बजे अफ हुँदो रहेछ। सो अनि यो ठाउँलाई चाहिँ बाहुभाषिक अहिले बोलाउँदैछ उसलाई चाहिँ पनि मम्मी बोलाइसक्यौ। के भन्दै थिएँ बिर्साइदियो यो फुच्चीले फेरि। आज चाहिँ यो देखाइदिउँ तपाईँहरूलाई पनि भनेर आएको होइन। अब अफ भइहाल्यो, अब नेक्स्ट टाइम देखाउँछु म फेरि।
सो अनि यहाँ देख्न सक्नुहुन्छ, यो देखेर झन्डाहरू चाहिँ यो कतिवटा भाषाहरूको छ क्या। ल आज त्यस्तै भयो, 6 बजे नै अफ रहेछ। अब त्यही हो, तपाईँहरू पनि घुम्न आउनु भने चाहिँ अलिक छिटो आउनु होला। 3 बजे खुल्दो रहेछ फेरि, छिटो भन्दा पनि 3 बजे खुलेर 6 बजे अफ। सो त्यही हो, अब हामी फर्किन्छौँ। आज फुस्स भइगयो, नेक्स्ट टाइम आएर म देखाउँछु भित्र छिरेर मजाले। आज चाहिँ बाहिरदेखि हेरेर चित्त बुझाउनु होला। हस् त, धन्यवाद। तँलाई कस्तो लाग्यो भन्दै? ओइ, कस्तो लाग्यो बाहिरदेखि हेर्दा?
कस्तो कस्तो राम्रै छ होला।
कस्तो कस्तो लाग्यो अरे, राम्रै छ कि छैन के हो के हो हेर, यसलाई त थाहा पनि थिएन रहेछ। यो छ हर्क सामाङले बनाएको हो भन्दैछ यहाँ आएर। सो गाइज त्यो हो, तपाईँहरूलाई पनि कतिलाई थाहा छैन होला, यो चाहिँ बहुसंस्कृतिक पार्क। मैले पहिला देखिरहेको थिएँ अनलाइनमा, भिडियोमा देखिरहेको युट्युबमा। सो आउनु मन लागिरहेको थियो, ठ्याक्क बन्द भएको बेला आइपुगेछ फेरि आउनु पनि।
सबै च्यातिसकेछ।
ल गाइज, त यहाँ बाहिर गेटबाट देखेको यति नै हो, मैले पनि यति नै देखेर गएँ। अब तपाईँहरूलाई पनि यति नै देखाउँछु है त, जति देखिन्छ त्यति हेर्नु होला। ल भित्र चाहिँ यस्तो रहेछ, अब बाँकी नेक्स्ट भिडियोमा है त। वेदर पनि कस्तो दामी सनसेट हुँदैछ। तपाईँहरू पनि हेर्नु आउनुभएको? अफ भएछ। अँ, 6 बजे बन्द रहेछ, 3 बजे खुलेर 6 बजे नै बन्द रहेछ क्या।
कति बजी? ठ्याक्क बन्द भएछ।
अँ, दाइहरू पनि आउनुभएको, बन्द। अब बाँकी चाहिँ अर्को भिडियोमा म खिचेर देखाउँछु। सो त्यसको लागि चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला मेरो भिडियोलाई होइन, मेरो च्यानललाई। सो सब्सक्राइब गरेर राख्नु होला, नेक्स्ट भिडियो आउँछ है त। ल त्यही गाइस। भाइ माथि निस्किन्छ रोडमा यो। ल thank you. आजको हाम्रो घुमाइ चाहिँ बबालै भयो। के हो खाल्टो जस्तो त, जोर सखुवा भनेको चाहिँ यही दुईवटा सखुवा भएर जोर सखुवा भएको है नाम। कत्रो ठुल्ठुलो छ क्या जोर सखुवा। पूजा पनि गर्छ कि हो त्यसमा, पूजा पनि गर्दो रहेछ। ल अँधेरो भइसक्यो त अन्धकारमा। यहाँ चाहिँ हामी के भन्छ के त्यति पनि छैन तँसँग 10 रुपियाँ 20 रुपियाँ।
पैसा 20 रुपियाँ गोटा अरे।
ए के रे कागती?
20 रुपियाँ गोटा अरे।
ओरे बुढी बाबा रे, के हो यो? हे भगवान्, कागती किन्नु पैसै सक्यो यार। के हुँदैछ यस्तो? अन्डा जतिकै महँगो भएछ त, अन्डाको भन्दा कागतीको भाउ बढी भएछ। ल गाइजहरू यस्तै छ त पारा, के गर्ने हेर्नु न। आमा आगो लाग्यो, ओ छिटो ल्याउन डढ्यो सेका पकाएको गाइज। आमामामा के हो, झन् आगो लागिसक्यो। एउटा पागलले पानी लिनु पठाएको ल्याउँदैन छिटो। यो नक्कली हेर न, बटारिँदै हिँडेको, बटारिँदै खै यस्तो यार, मेरो मासु डढिसक्यो गाइज यार।
ल जे पनि हान्नु एक्सक्युज मी।
कहाँ कहाँ फुट, मेरो फोन मात्र झार्दै यसले। यहाँ देखा, यहाँ मेरो स्किल। आमा गाइज, म ला यो भिज यार, खतरनाक सेप हो नि फेरि।
यस्तो यस्तो हुँदैन स्किल, आगै मार्ने गरेको स्किल।
अब यो बिस्तारै बल्छ नि के थाहा।
ओह गुन्डा जस्तै कपाल अनि
बास्ना खाँदै
ए यस्तो धुवा क्यान्सर पो हुन्छ।
मासुको टेस्ट हो के को धुवाँ। उसले चाहिँ अघि छानिसकेको छ यहाँ मासुहरू। यहाँ
पको
यो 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 नक्कलीलाई यो खुवापै होला, यो निकालिदिन्छु ल।
सरी ल।
अघि त खान्छु भनिदिँदै फेरि।
गाइस मेरो म्यासी हो।
अब सुँगुरको पनि उसको भयो। कता फिलाको निकालेर पोल्दैछ कि के हो तिम्रो?
सरी ल।
उसको अरे। यस्तो आगो लाग्छ क्या। अहिलेको अर्ग्यानिक यो बेलको जुस चाहिँ ट्राई गरेर पनि सकिन लागिसक्यो। ठिकै रहेछ, त्यस्तो राम्रो पनि होइन होइन, तर मलाई चाहिँ ज्यादा गुलियो लाग्यो है। यहाँ खाँदै पनि छु। सो तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ। मलाई चाहिँ ठिकै लाग्यो, त्यस्तो राम्रो खासै मिठो पनि होइन, धेरै ज्यादा गुलियो चिनी जस्तो छ, फ्लेभर चाहिँ हल्का हल्का छ। त्यो अनि यहाँ चाहिँ टक्क थुक्पा खाँदैछौँ। थुक्पा पनि अर्ग्यानिक हो, घरकै आफ्नै करेसा बारीको। Thank you so much सबैजनालाई, thanks for watching. आज भिडियो चाहिँ यस्तै भयो, आधा अधुरो, कता के कता, घरि कहाँ घरि कहाँ होइन, मिक्स म्याक्स ऱ्यान्डम टाइप्सको भयो। सो एनिवे केही छैन, आइबिआरलाई राम्रो लाग्यो होला, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। See you next video, bye bye, peace.